नमस्कार, आज म तपाईहरुलाई एउटा नयाँ सफ्टवेयरको बारेमा केही जानकारी दिन आइरहेको छु। भर्खरै नेपाल सरकारले ई-क्लास नेपाल नामक एप ल्याएको छ। विद्यार्थीहरूलाई अनलाइन मार्फत पढ्नको लागि यो सफ्टवेयर राखेको छ। हामीले एन्ड्रोइड फोनमा सजिलै यसलाई इन्स्टल गरेर प्रयोग गर्न सक्छौँ। हामीले गुगल प्ले स्टोरमा, हाम्रो मोबाइलको प्ले स्टोरमा गएर हामीले प्ले स्टोरमा गएर ई-क्लास नेपाल सर्च गर्यौँ भने यो एप आउनेछ, ई-क्लास नेपाल। यो भर्खरै राखिएको 11 MB को यो एप रहेको छ। रेटिङ 3.2 भर्खरै मात्र राखेको हुनाले यसको रेटिङ बढेको छैन। हामीले यसलाई इन्स्टल गर्छौँ।
केही समय लाग्छ सुरुमा इन्स्टल गर्दा। इन्स्टल हुँदैछ। यसको प्रयोगको बारेमा पनि हामीले जानकारी दिनेछौँ।
इन्स्टल भइसकेको छ। अब भने हामी यसलाई ओपन गर्छौँ। यहीँबाट ओपन गरे पनि भयो, अर्थात् हाम्रो एप्सहरू इन्स्टल भएको छ। ई-क्लास नेपाल यहाँ अन्तिममा यसलाई म ओपन गर्छु। सुरुमा यसको प्रयोग गर्नको लागि हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। स्टुडेन्ट रजिस्ट्रेसन गर्ने अर्थात् टिचर्स एरिया, हामी स्टुडेन्ट रजिस्ट्रेसन गर्छौँ। हामी सिक्नको लागि आफ्नो नाम लेख्ने, जस्तो भीम भण्डारी लेख्दैछु म। त्यसरी फोन नम्बर, आफ्नो एउटा फोन नम्बर लेख्नुपर्ने हुन्छ, 9818255442। डिस्ट्रिक्ट छान्नुहोस्, यसमा लेख्नुपर्ने हुन्छ SALYAN Salyan. Ward number 3। अब ग्रेड कुन क्लासको, यसमा 10 क्लाससम्मको छ। एक क्लासदेखि 10 क्लाससम्मको विद्यार्थीहरूले पढ्न पाउनेछन्। 10 क्लास छैन मैले। प्यारेन्ट्स नाम, अब आफ्नो बुवा अथवा आमाको नाम लेख्दा हुन्छ। जस्तो मैले अहिले भण्डारी। अब यसलाई सबमिट गरिदिने हामीले। रजिस्ट्रेसन भइसकेको छ। अब भने हामी यसलाई लगइन भइसकेको छ हैन, स्टुडेन्टको थ्रुबाट। कक्षा 10 को कुन चाहिँ विषय अहिले राखेको, यसमा इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स र सोसल पाँचवटा राखेको छ। अन्य क्लासहरूको सब्जेक्ट हामी हेर्न सक्छौँ। यहाँ सबै क्लासको हामीले हेर्न पाउँछौँ। कम्पलसरी सब्जेक्ट मात्रै राखेको छ अहिले। यसको एक्सटेन्ड गर्दै जान्छ। जस्तो अहिले हामीले म्याथ हेरौँ। म्याथको पनि tutorials, books, curriculum, sample question, teacher guide सबै कुरा यहाँ राखिदिएको छ। अब शिक्षकहरूको लागि टिचर गाइड पनि यसमै छ। शिक्षक निर्देशिका कक्षा 10 को गणित विषय पढाउनको लागि कुन च्याप्टरबाट कति पढाउने, कति घन्टी पढाउने सबै कुरा यसमै छ। यति सजिलो छ। अब टिचर निर्देशिका छ यसमा। त्यसै गरी बुक, अब किताबै किन्नुपर्छ भन्ने पनि रहेन। हामीले कक्षा 10 को किताब यसरी पढ्न सक्ने भयो आफ्नो मोबाइलमा, कम्प्युटरमा, ट्याबमा, जुनसुकै हामीले माध्यमबाट यसरी पढ्न सक्ने भयो। कति सजिलो आइडिया। त्यस्तै करिकुलम, पाठ्यक्रम पनि यसमै छ।
यसको लागि नेट चाहिँ चल्नुपर्ने हुन्छ। नेट चलेन भने यो हामी हेर्न सक्दैनौँ। पाठ्यक्रम पनि यसमा छ। पाठ्यक्रम भनेको कुनै पनि विषयको पाठ्य पुस्तकको एउटा मार्गदर्शन हो। पाठ्यक्रमकै आधारमा पाठ्यपुस्तक तयार पारिएको हुन्छ। र sample question not available भनेको यसमा राखेको छैन, राख्दैछ होला। त्यसरी ट्युटोरियल, यसमा ट्युटोरियल्सहरू राखिदिएको छ। यसमा सोलुसन गरिदिएका केही हिसाबहरू यसमा हामी देख्न सक्छौँ। यसरी हामीले गणित मात्रै नभएर English, Nepali, mathematics, science, social studies देख्न सक्छौँ। हामीले कक्षा 9 को पनि हेरौँ। कक्षा 9 को पनि 5वटा सब्जेक्ट राखिएको छ। कक्षा 1 को हामी हेर्दा पनि 4वटा सब्जेक्ट राखेको छ। यसरी हामीले हेर्न सक्छौँ। यो शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसै गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा यो सफ्टवेयर तयार पारिएको छ। यसमा आफ्नो प्रोफाइल बनाएर यसरी पढ्न सकिन्छ। यो प्रगति IT सोलुसनले।